धन्यवाद छ। तपाईँहरू कसैले भाग लिनुहुन्छ भने लिन सक्नुहुन्छ है, अगाडि बढ्न सक्नुहुन्छ।
म अलिकति त्यसलाई यसको एउटा सारांश जस्तो बताउने कोसिस गर्छु। हामीहरूले अघि नै भर्सहरू पढिसकेका छौँ। 7 अध्यायको अन्तिमको 21 देखि 25 पदसम्म पनि म पढिदिन्छु, सायद त्यसले हामीहरूलाई केही फाइदा पुग्छ होला पक्कै पनि। यसरी एउटा नियमले काम गरेको म पाउँछु, जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछन् र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मान्छे, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? 25 पद, येशू ख्रिस्ट हाम्रा प्रभु नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्दछु। मैले किन यो 7 को अन्तिम खण्डलाई पनि पढेँ भन्दाखेरि हाम्रो त आजको खण्ड अगाडिको खण्ड हो। हामी आज 16 देखि 20 लाई हाम्रो केन्द्र रहन्छ। तर मलाई के लाग्यो भन्दाखेरि यदि हामीहरूले यो पछाडिको 4-5वटा भर्सहरूलाई पनि पढ्यौँ भने अब यहाँबाट उताको विजयको ध्वनि कसरी प्रकट हुँदैछ, कसरी प्रस्तुत हुन्छ, आफ्नो सम्पूर्ण अवस्थालाई मानिस जातिको लाचार अवस्थामा आइपुगेपछि हाय म कस्तो दयनीय मान्छे, म कति दुखी मान्छे भन्ने ठाउँमा आइसके पछाडि अब कसले छुटाउँछ? त्यो छुटाउने त केवल ख्रिस्ट हाम्रा प्रभु हो भनेर भनिसके पछाडि 8 अध्यायमा चाहिँ जयवन्तको भजन सुरु हुन्छ त्यहाँनिर। यस कारणले गर्दा अहिले हामीहरूले के कुरालाई पढिरहेको छौँ भने त्योभन्दा अगाडिको खण्डलाई, त्योभन्दा अगाडिको खण्ड 16 देखि 20 को पदलाई हामीहरूले हेरिरहेको छौँ। र मैले यसलाई केही सुरु गर्न चाहेँ। रोमीको पत्र पढ्दा हामी तुरुन्तै महसुस गर्छौँ यो केवल एउटा पत्र मात्रै होइन, यो सुसमाचारको महान एउटा विस्तार हो। पावलको आफ्नो इन्टेन्सन छ त्यहाँनिर, पावलको आफ्नो विचार छ, उनीहरूको बिचमा एउटा तनाव छ। यो रोमी विश्वासीहरू र यहुदी विश्वासीहरूको बिचमा एउटा तनाव छ, टेन्सन छ। त्यो तनावलाई मिलाएर उनीहरूको बिचको सम्बन्धलाई कायम बनाएर उनीहरूको मिलापतामा ल्याएर रोमलाई बाटो बनाएर, रोमलाई चाहिँ सुसमाचारको माध्यमको एउटा पुल बनाएर, ब्रिज बनाएर उसको उद्देश्य के छ? उसको उद्देश्य त गलसम्म जानेछ, स्पेनसम्म जानेछ, जुन कुरा हामीले रोमी 15 अध्यायमा पाउन सक्छौँ। यस कारणले गर्दा हामीले यसलाई के कुरा बुझ्नुपर्छ भन्दा एउटा पत्र मात्रै नभएर एउटा सुसमाचारको विस्तार हो भन्ने कुरा बुझ्नु अति नै असल हुन्छ। यहाँ पावलले मानिसको पाप, परमेश्वरको धार्मिकता, ख्रिस्टको क्रुस, विश्वासद्वारा धर्मी ठहरिने र त्यसपछि विश्वासको नयाँ जीवन एउटा सेन्टिफिकेसनद्वारा यी सबैलाई एउटै विशाल उद्धारको योजनाभित्र राखेर व्याख्या गरेको छ। रोमी 7 अध्यायको 16 देखि 20 त्यसै महान त्यो विचारबाट अगाडि बढेको अथवा त्यो बीचमा आउने एउटा अत्यन्त एउटा मानवीय, अत्यन्त पीडादायी र अत्यन्त एउटा सत्यको एउटा खण्ड हो यो चाहिँ। यसैले अत्यन्त मानिसको अवस्थालाई देखाउँदै अब मानिसको त्यो दशामा चाल पाइसकेपछि चित्कारको आवाज हामीले त्यहाँदेखि पछाडि पढ्यौँ, हामीले त्यहाँनिर थाहा पायौँ। यहाँ पावल कुनै एउटा नचाहिँदो एउटा शास्त्रको एउटा तर्क गरिरहेको होइन त्यहाँनिर। यहाँ एकजना प्रेरितले आफ्नै अन्तरको सङ्घर्षलाई शब्दमा बयान गरिरहेको र सङ्घर्ष जहाँ मनले राम्रो गर्न चाहन्छ तर शरीरको दुर्बलतामा पापले फेरि गिराइदिइहाल्छ, पापले फेरि मुख उगारेर बसिरहेको थाहा पाइहाल्छ। गर्नु त म भन्छु तर म गर्नु सक्दिनँ, ममा पाप छ, म भित्र पाप आएको छ, पापले मलाई गर्नै दिँदैन। यो कुरा एउटा लेखकले पावलले त्यो कुरा गर्दैछ। यो खण्डले विश्वासीको हृदयलाई गहिरोसँग छुन्छ, किनकि यहाँ हामीले आफ्नो आफ्नो अनुहार एउटा ऐनामा हेरे जस्तो एउटा प्रतिबिम्ब हामी पाउँछौँ। हामी भन्छौँ म प्रभुको इच्छा गर्न चाहन्छु, प्रभुको मनको, प्रभुको विचारलाई कायम राख्न चाहन्छु, प्रभुको विचार अनुसार, प्रभुको इच्छा अनुसार, परमेश्वरको बाटोमा हिँड्न चाहन्छु भनेर हामीले धेरैचोटि हाम्रो आफ्नो सङ्कल्प हुनसक्छ, हामीले गरेको छौँ हाम्रो जीवनमा, तर धेरैचोटि हामी चुकेको पनि छौँ। त्यहाँनिर हाम्रो विचार चाहिँ त्यस्तो हुन्छ, तर कहिलेकाहीँ त्यही बेला हामी आफैबाट निराश हुन्छौँ। तर यहाँ पावलले त्यही निराशालाई अन्तिम शब्द बनाएको होइन, त्यो बनाउँदैन। तर यहाँ रोमी 7:16-20 जुन अघि हामीले पढेको छौँ, एउटा जुन एउटा रोग छ त्यसमा साँचोसँगले मरेको, एउटा मरिसकेको, एउटा निधन भएको कुरालाई उसले यहाँनिर बताउँदछ। र रोमी 8मा त्यो एउटा विजयको धुन बज्छ फेरि त्यहाँनिर एकदम जयवन्त भएको। 8:1 के भन्छ भने अब ख्रिस्ट येशूमा भएकाहरूलाई कुनै दण्डको आज्ञा छैन। त्यहाँबाट सुरु हुन्छ, एउटा चित्कार आउँछ। चित्कार पछाडि त 7 अध्यायको चित्कार पछाडि त ख्रिस्टमा पो छ त्यो आनन्द भन्ने कुरा, त्यो जयवन्त त ख्रिस्टमा छ भन्छ। एक पदले के भन्दैछ, अब ख्रिस्ट येशूमा उनीहरूलाई कुनै प्रकारको दण्ड छैन है त्यहाँनिर। र परमेश्वरको दृष्टिकोणबाट कसरी एउटा मान्छे चाहिँ चुनावद्वारा परमेश्वरले चुन्नु भएको कारणले गर्दा मान्छे के भएको छ, परमेश्वरको हातभित्र सुरक्षित रहेको छ भनेर 28 देखि लिएर 30 पदमा बताइदिन्छ त्यही खण्डको फेरि 8 अध्यायको। यसैले रोमी 7मा एउटा भित्र युद्धको आवाज त्यहाँनिर भइरहेको, एउटा सङ्घर्ष भइरहेको, एउटा मानिस छ, एउटा शारीरिक मानिस, एउटा आत्मिक मानिस छ, त्यो दुईटाको एउटा सङ्घर्ष भएको कुरा हामी त्यहाँ पाउँछौँ। हामीहरूले पहिला पनि के कुरा हेरेका थियौँ भने, र पहिल्यैबाट बुझ्दै आएको खण्ड पनि हो, रोमीको पत्र प्रेरित पावलले लेखेको हो भन्ने कुरा हामी सबैलाई थाहा छ। धेरै विद्वानहरूको सामान्य निष्कर्ष अनुसार यो पत्र कोरिन्थीबाट लेखिएको थियो, जब ऊ चाहिँ 3 महिनासम्म त्यहाँ बसेको छ। हामीले त्यो 20 अध्यायको अलिकति माथि पढ्यो भने, 2-3 पदमा पढ्यो भने, प्रेरित 20 अलिकति माथि पढ्यो भने त्यहाँनिर हामी थाहा पाउँछौँ। र कहिले लेखिएको थियो भन्दाखेरि विशेष गरेर धेरै विद्वानहरूको चाहिँ 56-57तिर लेखिएको थियो। मैले यो तपाईँहरूको बिचमा धेरैचोटि डेटहरूलाई ल्याउँछु। यसलाई ल्याउनु पर्ने कारण मैले के भेटेँ भन्दाखेरि डेटको कारणले गर्दाखेरि मान्छेले गलत सिद्धान्त बनाएको रहेछ। तपाईँको कोही कोही मान्छेहरू विश्वासीहरू संसारमा के छ भने प्रभु येशू ख्रिस्टको जुन चाहिँ एउटा क्लेशको कुराहरू छ, एउटा सङ्कष्ट र महासङ्कष्टको कुरा छ, जो चाहिँ मण्डलीको निम्ति होइन। त्यो कुरा हामीहरूले जब पनि दानियलको पुस्तकलाई अध्ययन गर्दाखेरि अनि प्रकाशको पुस्तकलाई अध्ययन गर्दा, मत्ती 24 अध्यायलाई 25 अध्यायलाई अध्ययन गर्दा, यशैयाको कुराहरूलाई अध्ययन गर्दा त्यो कुराहरू हामी पछि पाउँछौँ। तर यो डेटलाई रङ डेटिङ गरेको कारणले गर्दा उनीहरूले के भन्छन् भन्दाखेरि यो सम्पूर्ण कुरा चाहिँ भइसक्यो। कहिले भइसक्यो? 70 एडीभित्र भइसक्यो। सङ्कष्ट र महासङ्कष्ट अब छैन भन्ने कुरा गर्दो रहेछ। यसै कारणले गर्दाखेरि मैले यो डेटहरू तपाईँहरूको बिचमा धेरै जसो ल्याउने एउटा मेरो प्रयास रहेको छ, ताकि त्यसले के बताउँछ भन्दाखेरि यो चाहिँ यो घडी यति बेला लेखिँदै रहेछ है भन्ने कुरा अलिक सरल तरिकाले बुझ्नको लागि मद्दत गर्छ। जब हामीले यो खण्ड पढ्दै गर्छौँ, जसङ्ग कहाँ पुग्छौँ भन्दाखेरि टेम्पल एरेस्ट भन्दा अलिकति अगाडि पुगिहाल्छौँ। प्रेरित 21 अध्यायमा छ टेम्पल एरेस्ट, 21मै हुनुपर्छ। त्यो भएकोले गर्दा डेटले हामीहरूलाई धेरै कुराहरू हामीहरूलाई बाइबल बुझ्नुको लागि सहायता गर्छ। त्यस कारणले गर्दाखेरि पनि मैले यो डेट लिइरहेको छु। यो समय प्रभु येशू ख्रिस्टको एउटा क्रुसमा टाँगिनु, गाडिनु र 3 दिनपछि पुनरुत्थानको घटनाबाट करिब कति जस्तो भन्दाखेरि 33 एडी भनेपछि 2-2.5 दशक पछाडिको घटना हो, त्यतितिर भएको कुरा हो। र क्रुसको दृष्टिकोणको परिप्रेक्ष्यबाट हेर्दा रोमीको पत्र प्रभु येशू ख्रिस्टको चाहिँ जुन मानिसप्रतिको एउटा उद्धारको योजना छ अथवा चाहिँ त्यो कार्य छ, उहाँको मानिसलाई उद्धार गर्ने जुन काम छ, त्यो उद्धारको कार्यको अथवा योजनाको एउटा प्रभाव र सबै चर्चहरूमा चाहिँ फैलिसकेको अवस्था हामी पाउँछौँ। किनभने रोमको मण्डली चाहिँ कसले स्थापित गरेको थियो भन्दा पावलले गरेको थिएन। हामीले के कुरा पाउँछौँ भने प्रेरित 2 अध्यायको 10 पदमा गएर हेऱ्यो भनेदेखिलाई त्यहाँनिर धेरै ठाउँका मान्छेहरू आउँदा रोमबाट पनि मान्छेहरू आएका थिए र त्यति बेला नै ती पत्रुसद्वारा चाहिँ प्रचार गरेको कुराहरू सुनेका थिए र उनीहरू फर्किगएपछि उनीहरूले त्यहाँनिर चाहिँ मण्डली खडा गरेको थियो। र रोमी मण्डली एउटा मिश्रित समुदाय थियो, यहुदी पृष्ठभूमिका विश्वासीहरू र अन्य जाति पृष्ठभूमिका विश्वासीहरू, त्यो दुवै जातिका मानिसहरू त्यहाँनिर थियो। हामीले 18 अध्यायमा, प्रेरित 18 अध्यायमा के पाउँछौँ भने त्यो क्लडियासको कुराहरू पाउँछौँ। र त्यो समयमा के भएको थियो भन्दाखेरि क्लडियासले चाहिँ देश निकाला गरेको थियो। क्लडियास भनेको चाहिँ कहिलेबाट उसले राज्य गरेको थियो भन्दा 41 एडीबाट 54 एडीसम्म, 41 एडीबाट 54 एडीसम्म उसले राज गरेको थियो। हो, त्यो क्लोडियाको समयमा यहुदीहरूलाई रोमबाट हटाएको एउटा घटना र पछि उनीहरू फर्किसके पछाडि मण्डलीभित्र विभिन्न शिक्षा, जस्तै एउटा व्यवस्थाको कुरा भयो, अब्राहमको खतना, परमेश्वरको प्रतिज्ञा, यी हरेक कुराहरूमा उनीहरूको बिचमा चाहिँ एउटा तनाव उत्पन्न भएको थियो। त्यस्तो खालको अवस्था थियो। र त्यसैले रोमीको पत्री केवल एउटा व्यक्तिगत उद्धारको पत्री मात्रै हामीले बुझ्नु हुँदैन यसलाई। यो यहुदी र अन्य जाति दुवैलाई एउटा सुसमाचारभित्र कसरी एकीकृत गर्नुपर्छ भन्ने यो पत्रको विशेष थिम भनौँ न, यसको सेन्ट्रल थिम चाहिँ उनीहरूको बिचको तनावलाई, उनीहरूको बिचको अमेलता भनौँ, अमेलता भन्दा पनि उनीहरूको बिचको झगडा तनावलाई चाहिँ कसरी हुन्छ मिलाएर राख्नुपर्छ भन्ने विशेष यो पत्रको उद्देश्य। र रोम साम्राज्य एउटा शक्ति भएको त्यति बेला चाहिँ एकदमै कहिले शक्तिमा आएको थियो भन्दा 146-47 बिसीमा आएको थियो। त्यति बेलादेखि रोम चाहिँ सत्तामा थियो। त्यति बेला चाहिँ रिपब्लिकन रोम थियो, त्यति बेला चाहिँ सेनेटले चलाउँथ्यो। र उनीहरूको एउटा जुन एउटा शक्ति, विधि, शासन, एउटा मान सम्मान र सामाजिक तहको एउटा उच्च स्थानको एउटा सहर थियो त्यो रोम चाहिँ। तर त्यस सहर नैतिक अन्धकार थियो, त्यहाँनिर एउटा पतित अवस्था थियो, उनीहरू आत्मिक रूपमा गिरेको थियो। यस्तो अवस्था थियो त्यति बेला। एम्पायर वर्सिप भनेको सुन्नुभएको छ होला, सम्राटहरूको पूजा गर्ने एउटा चलन थियो। त्यति बेला सम्राटहरूको पूजा गर्नु पर्थ्यो। यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले कहाँनिर भने नि मत्ती 23 होइन 22 अध्यायमा हुनुपर्छ, 22 को अन्त अन्ततिर हुनुपर्छ। त्यहाँनिर एउटा साधुकी आउँछ र प्रभुलाई अप्ठ्यारो पार्न खोज्छ। हामीहरूले कर तिर्नुहुन्छ कि हुँदैन भनेर सोध्छ। सोद्धाखेरि सिक्का माग्छ, यो कसको नक्सा हो भन्दा सिजरको भन्छ। सिजरको कुरा सिजरलाई देऊ, परमेश्वरको कुरा परमेश्वरलाई देऊ भन्यो। किन त्यसो भन्नुभएको? त्यति बेला सिजरले चाहिँ वर्सिप मलाई गर्नुपर्छ भनेर वर्सिप उसलाई गर्नु लगाएको थियो। अनि यहुदीहरूलाई ट्याक्सको बोझ पनि त्यति नै धेरै लगाइदिएको थियो। त्यस कारणले गर्दाखेरि वर्सिप कसलाई गर्नुपर्छ? उत्पत्ति 1:26-27 पद अनुसार उपासना त परमेश्वरलाई गर्नुपर्छ। यसैको निम्ति परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो। मानिस जातिको सृष्टिको कारण चाहिँ परमेश्वरले उहाँको उपासना गर्नुको निम्ति थियो। तर यो संसारको शासकले पो मलाई उपासना गर्नुपर्छ भनिरहेको थियो। यसैले गर्दाखेरि प्रभुले के भनिदिनु भयो भने उपासना परमेश्वरको हो, परमेश्वरलाई देऊ, र ट्याक्स उसको नक्सा रहेछ सिजरको, उसलाई देऊ भनेर त्यति बेला भनिदिनु भयो। र हामीहरूले यहाँनिर के कुरा पाउँछौँ भने त्यस्तो एउटा आत्मिक अन्धकारको एउटा समय थियो त्यति बेला रोममा चाहिँ, त्यस्तो खालको एउटा नैतिक अन्धकार भनौँ न त्यसलाई। र पावलले रोमी 1मा देखाएको जुन एउटा मूर्ति पूजा, एउटा व्यभिचार, एउटा भ्रष्टाचार, एउटा नैतिक पतन भएको कुनै त्यो एउटा कल्पना गरिरहेको कुरा होइन, त्यो सत्यता थियो त्यहाँनिर। त्यहाँनिर मान्छेहरू कामुकतामा आएको कुराहरू, यति घिनलाग्दो कुराहरू त्यहाँनिर बताएको छ। त्यो पावलले त्यहाँनिर वास्तविकता, यथार्थलाई झल्काइदिएको हो, त्यहाँ बताइदिएको हो। त्यो रोमी संसारको एउटा वास्तविकता। हामीहरूले फर्स्ट सेन्चुरीमा एउटा रोमन हिस्टोरियन छ कि टासिटस, TACITUS भन्छ, ऊ चाहिँ एउटा रोमी हिस्टोरियन हो, इतिहासकार हो। अर्को एकजना इतिहासकार छ, ऊ चाहिँ जोसेफस भनेर भन्छ, ऊ चाहिँ ज्युस हो। र विशेष गरेर टासिटसले चाहिँ त्यो कुराहरू लेखिदिएको छ, रोमको अवस्थाहरू चाहिँ कस्तो थियो, उनीहरू कति क्रूरता थियो, उनीहरूको कस्तो कस्तो खालको उनीहरूको चाहिँ एउटा घिनलाग्दो कामहरू उनीहरूले गर्थ्यो भन्ने कुरा त्यहाँ बताएको छ। अनि यस पृष्ठभूमि जुन हामीले हेरिरहेको छौँ रोमी 7 को, हामी भित्र एउटा जुन पाप भन्ने भाषा केवल एउटा धार्मिक चित्कार मात्रै होइन, त्यो एउटा नारा मात्रै होइन, यो पतित एउटा मानवको सत्य कुरा त्यहाँनिर बताइरहेको हो। र हामीहरूले अहिले जे कुरा पनि हेरिरहेको छौँ, अहिले हामीहरूले चाहिँ रोमीको पत्री 7 अध्यायको 16 देखि 20 लाई चाहिँ यही आसपासमा, यही खण्डभित्र हामी पाउँछौँ। र मैले धेरै कुराहरू भन्न चाहेन, हाम्रो दाजु योथम नहुनु भएकोले गर्दा, कोही नबोल्नु भएकोले गर्दाखेरि थोरै समयलाई लिइदिएको हो। अब हामी सायद 16 देखि अगाडि बढ्छौँ होला। मैले यहीँ राख्न चाहेँ। धन्यवाद।
मलाई यो 16 र 17 पद अलिकति उठाउन मन पर्यो। यो पावलले तर जे म चाहदिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ भनी म त्यससँग सहमत हुन्छु भनेको छ। अनि 17 मा चाहिँ तब त त्यो गर्ने चाहिँ म होइन, रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। जुन प्रभु येशूले पनि पापीलाई चाहिँ माया गर्नुहुन्थ्यो, पापलाई चाहिँ घृणा गर्नुहुन्थ्यो भनेर हामी भन्छौँ। हामी पनि त पापलाई घृणा गर्छौँ, तर जुन हामी पाप नगरौँ भन्छौँ, हामी गरिहाल्छौँ। अनि त्यहाँनिर तपाईँ र मैले काइन र हाबिललाई हेर्ने भने परमेश्वरले काइनलाई भन्नुभएको थियो, पाप ढोकामा बस्छ, ढुकी बस्छ अनि त्यसले वशमा पार्नेछ, तर तैँले त्यसलाई अधीनमा राख्नु भनेर परमेश्वरले काइनलाई भन्नुभएको छ। हाम्रो जीवनमा हाम्रो हृदयभित्र पाप हुन्छ, तर पापलाई चाहिँ कसरी हामीले आफै नियन्त्रण गर्नुपर्छ भनेर पनि हामी बुझ्छौँ। पावलले पनि सायद पापलाई आफै नियन्त्रण गर्दथ्यो, किनभने शरीरको कामहरू गलातीमा त हेर्ने भने सबै पापै मात्रै देखान्छ। लोभ, लालच, व्यभिचार, रिस, डाह, आत्माको फलहरू प्रेम, आनन्द, शान्ति भनेर देखाएको छ। अनि शरीरलाई पनि त पावलले, प्रेरितले तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर भनेको छ। तर हामीले आफै यो पापलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, नियन्त्रणमा गर्नुपर्छ। हुन्छ, म यतिमै राख्न चाहन्छु।
अहिले जति पनि यो 7 अध्याय हामी अध्ययन गर्दैछौँ, यो एकदमै गहन विषय छ। यसले चाहिँ एउटा विशेष गरेर मान्छेको हृदयको अवस्था देखाउन चाहेको छ, मान्छे कस्तो छ भन्ने कुराहरू हामीले धेरै थोर बुझिरहेका छौँ कि मानिसको भित्री विशेष गरेर पाप जो बास गर्छ र त्यो चाहिँ व्यवस्थाले देखाइदियो। अस्ति भाइ सलमानले एकदमै राम्रो उदाहरण दिएर जहाँ चाहिँ घामको किरण आउँछ है, त्यहाँदेखि भित्र त्यो धुलो घरभित्र हामी कहीँ पनि एउटा सानो प्वालबाट भित्र पस्यो भने चाहिँ धुलो सबै देख्छौँ नि। त्यही हिसाबले प्रष्ट भएको छ यहाँ चाहिँ पाप चाहिँ अलरेडी छ, तर व्यवस्थाले देखाइदियो भन्ने कुरो र यो एकदमै क्लियर कट भयो। पाप चाहिँ त्यो अलरेडी इन्डवेलिङ हाम्रोमा बस्दो रहेछ। तर अब सम्भव यही छ कि हामीले अहिले पनि सुन्दैछौँ। मलाई अलिकति जस्ट my one question है, पाप नियन्त्रण गर्नु हामीले यो गर्नुको निम्ति चाहिँ can we do from our part, हामी आफैले सक्छौँ नियन्त्रण गर्नु कि यसमा कुनै एक्सटर्नल फोर्स अथवा शक्तिको आवश्यकता पर्छ? हामी आफैमा सम्भव छ? यहाँ अहिले हामीले जति पनि 16-17 पढ्दै जाँदाखेरि चाहिँ म गर्नु त चाहन्छु, तर म जे गर्न चाहन्छु त्यो गर्दिनँ है म भन्ने कुराहरू ल्याउँदाखेरि चाहिँ तिमीहरूको उसको शरीरलाई चाहिँ बसमा राख पनि भनेको छ, तर how can it be possible, कसरी चाहिँ सम्भव हुन्छ होला भन्ने कुराहरू हामीले अलिकति यसलाई पनि प्रश्न पारौँ कि कसैले प्रश्न पारिदिनुहुन्थ्यो कि भन्ने। जस्तै कन्ट्रोल गर्नु सक्छौँ हामी हाम्रो इन्द्रियहरूलाई कन्ट्रोल गर्ने चाहिँ कसरी सम्भव हुन्छ होला? जस्तै 16 पदमा पढिदिनुहोस् त, 16 पद, 16 17, 16 र 17 पढौँ न।
तर जे म चाहदिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ भने म त्यससँग सहमत हुन्छु। तब त त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ।
जो म भित्र व्यवस्था चाहिँ असल रहेछ, किनभने if then I do what I will not to do, म गर्नु चाहदिनँ भन्ने चाहिँ त्यो कुरामा म सहमत हुन्छु कि व्यवस्था चाहिँ असल रहेछ भनेर भन्छ। भनेपछि यसले यसको अलिकति प्रश्न पनि पारौँ है, यो पनि केही anyone can explain this है, व्यवस्था कसरी असल भयो? म जे गर्न चाहदिनँ त्यही गर्छु भने चाहिँ व्यवस्था असल रहेछ भनेपछि व्यवस्थाले चाहिँ पाप देखाउँदो रहेछ भन्न खोजेको हो कि?
म यो नि पाप कसरी नियन्त्रण गर्ने विषयमा त अलिकति भन्नु पऱ्यो।
हजुर।
सपोज मैले एकचोटि गाडी कुदाउने गरेर 89.1 FM सुनेको थिएँ। त्यहाँनिर मैले सुनेको थिएँ हामीले आफ्नो हृदय र दिमाग चाहिँ कसरी कन्ट्रोल गर्न सक्छौँ भने परमेश्वरको वचन सुनेर। दाउद राजाले भन्छ नि भजन 119:11 तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले परमेश्वरको वचन आफ्नो हृदयमा लुकाइरहेको छु भनेर। पत्रुसले पनि 3 पटक इन्कार गर्यो, किन भन्दा उसमा पवित्र आत्मा थिएन र त्यस बेला।
जब पवित्र आत्माले भरियो र यूहन्ना भएर सुसमाचार सुनाएर 3000 जनाले विश्वास गरेर त्यहाँनिर बप्तिस्मा गरेको पाउँछौँ। दाउदले व्यभिचार गरेको पाउँछौँ। दाउदले आफ्नो पापहरू स्वीकारेको छ सबै। दाउदले आफ्नो पाप स्वीकार्दा त्यहाँ भनेको छ, मबाट पवित्र आत्मा नलग्नुहोस् भने। जब पवित्र आत्माले ठाउँ छोड्छ, मान्छेले पाप गर्छ, पाप गरिरहन्छ। तर हामीलाई अघि मैले तपाईँहरूलाई भने नि, काइन र हाबिलको बिचमा परमेश्वरले भन्नुभयो, तैँले आफै नियन्त्रण गर्नु, तर पापलाई ठाउँ दिस् भने त्यसले भस्म पार्छ भनेर। पापलाई नियन्त्रण गर्नु चाहिँ परमेश्वरको वचन पालन गरेर, तर हामी त्यो सक्दैनौँ। किनभने त्यहाँनिर प्रभु येशू ख्रीष्ट मात्रै सिद्ध हुनुहुन्छ भनेर। अब हामी त आदमको नेचर छौँ, आदमको नेचर भएर जन्मेको हामी मानिसहरू, हामी जे गर्दैन भन्छौँ त्यो गरिहाल्छौँ। प्रभुले उठाउनु हुँदा मात्रै हामी सिद्ध हुन्छौँ। बाइबल धर्मशास्त्रमा हामीले हेर्ने भने धार्मिक कोही पनि छैन, एउटै पनि छैन भनेर हामी लेखिएको पाउँछौँ। प्रभु येशू ख्रीष्ट मात्रै शान्तिको राजकुमार हुनुहुन्छ, जो प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र आत्माबाट जन्मनुभयो, उहाँमा पाप थिएन भनेर अगमवक्ताहरूले पहिले नै हामी भनेको कुराहरू पाउँछौँ। तर पावलले त्यहाँनिर कोरिन्थीको पुस्तक जस्तो लाग्छ, म शरीरलाई आत्माले मुक्का लाउँछु, यसो गरिनँ भने अरूलाई प्रचार गरेर बेकारको हुन्छु भनेर पावलले भनेछ। यो शरीरको कामहरू हामी गरिहाल्छौँ, त्यसलाई नियन्त्रण गर्ने गलातीमा आत्माको फलहरू हो। जब हामी परमेश्वरलाई ठाउँ दिन्छौँ, पवित्र आत्माले चलाइन्छ, हामी जान्छौँ अनि पापलाई नियन्त्रण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हुन्छ, अरूले पनि भनिदिनुहोस्।
Thank you very much. एकदम सन्दर्भ ठ्याक्कै आयो है। That's very good.
यहाँनिर रोमीको पत्री 5 हामीले जुन चाहिँ 7 अध्यायलाई पढ्दैछौँ, यहाँ चाहिँ के कुरा भइरहेछ भने एउटा विश्वासीको लागि एउटा अनुभवको कुरा, क्रिस्चियन एक्सपिरियन्स भनौँ। जब क्रिस्चियन भइसकेपछि उसको जीवनमा कस्तो कस्तो किसिमको अनुभवहरू हुँदो रहेछ भन्ने कुरा जनाउँदैछ है। किनभने प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति उहाँले प्राण अर्पण गर्नुभयो। उहाँले हामीलाई कसरी पापबाट उहाँले हामीलाई छुटाउनु भयो, उहाँले हामीलाई धार्मिक बनाउनु भयो, उहाँले हामीलाई पवित्र बनाउनु भयो। त्यो कुरा चाहिँ परमेश्वरको एउटा ईश्वरीय ठाउँबाट, उहाँको तर्फबाट उहाँले सबै कुराहरू गर्नुभयो। अब हामी चाहिँ संसारमा हामी अहिले रहेको बेलामा परमेश्वरले सबै थोक गरिसकेपछि हाम्रो जीवनमा एउटा अनुभवको कुराहरू गर्नु पर्दाखेरि हामी कहिलेकाहीँ यस्तो प्रकारले कमजोरी हुन सक्छौँ। हामी कहिलेकाहीँ कसरी पाप जुन कुराहरू मैले गर्नु हुन्थेन त्यो कुराहरू म गरिहाल्छु, जुन कुरा मैले गर्नु पर्थ्यो तर त्यो कुराहरू म गर्दिनँ भन्ने कुरा जुन छ, यो चाहिँ एउटा क्रिस्चियनको एउटा हरेक नयाँ गरी जन्मेको विश्वासीहरूको एउटा अनुभव हो यो चाहिँ है। यो चाहिँ अनुभव हो। यो चाहिँ किन मैले त्यो नयाँ गरी जन्मेको विश्वासीहरूको अनुभव चाहिँ किन भनेको भनेदेखि जसले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन्, बुझेका छैनन्, तिनीहरूले त मैले यो कुराहरू गर्नु हुँदैन, मैले यो कुरा गरेँ भने मलाई ठिक हुँदैन भन्ने कुराको अनुभवमा उनीहरू जाँदैनन्। उनीहरूलाई जस्तै खराब गरे पनि, जे गरे पनि उनीहरूले त्यसमा सन्तुष्टि हुन्छन्। उनीहरू त्यसमा हामीले ठिकै गरेका छौँ, हामी राम्रै छौँ भनेर चाहिँ उनीहरूले दाबी गर्छन्। तर प्रभु येशू ख्रीष्टले जसलाई बचाउनु भएको छ, उद्धार गर्नुभएको छ, उनीहरूको जीवनमा चाहिँ के हुन्छ भने एउटा अनुभव, एउटा क्रिस्चियन एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भनेदेखि जहिले पनि यहाँनिर एउटा द्वन्द्व भन्ने कुराहरू चलिरहन्छ। त्यो कुरा हामीलाई गलातीको किताबमा पनि हामी पाउँछौँ। मैले तपाईँहरूको निम्ति गलाती 5 अध्यायमा म गइरहेको छु र गलाती 5 अध्यायमा गयो भनेदेखि कसरी चाहिँ तपाईँ र मैले यो पापलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा पनि हामी त्यहाँ पाउन सक्छौँ। मैले तपाईँहरूको निम्ति गलातीको किताब 5 अध्यायको विशेष गरी 16 पदलाई म पढिरहेको छु। गलाती 5 अध्यायको 16 पद, तर म भन्दछु आत्मामा हिँड र तिमीहरूले शरीरका अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ। 17 पद, किनकि शरीरले आत्माको विरुद्धमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरुद्धमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरुद्धमा छन्। तर तिमीहरू आत्माद्वारा डोर्याउँछौ भने तिमीहरू व्यवस्थाको अधीनतामा छैनौ।
अब यहाँ चाहिँ अब हामी के पाइरहेका छौँ भनेदेखि एउटा क्रिस्चियन जीवनमा एउटा कन्फ्लिक्ट छ, एउटा द्वन्द्व छ, एउटा त्यहाँनिर लडाइँ भइरहेको छ। त्यो चाहिँ शरीर र आत्माको लडाइँ भइरहेको छ। शरीरले चाहिँ आत्माको विरुद्धमा ऊ एकदमै गइरहेको हुन्छ, आत्माले चाहिँ शरीरको विरुद्धमा गइरहेको हुन्छ। र जब चाहिँ पावलले भन्छ, जुन कुराहरू मैले गर्ने इच्छा छ तर पनि म गर्दिनँ, जुन कुराहरू मैले नगर्नु पर्थ्यो त्यो कुरा म गरिपठाउँछु भन्ने जुन कुरा पावलले भन्दैछन्, उनले त्यहाँनिर कसरी गलाती 5 अध्यायमा भएको एउटा विश्वासीहरूको जीवनमा हुने एउटा द्वन्द्वको बारेमा कुरा गर्दैछ। अथवा हामी विश्वासीसँग जुन चाहिँ एउटा पुरानो स्वभाव छ अथवा आदमको स्वभाव छ, त्यो एउटा स्वभाव छ भने अर्को स्वभाव चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि, उद्धार पाइसकेपछि चाहिँ हाम्रो एउटा नयाँ जीवन पनि छ, एउटा हामीसँग डिभाइन नेचर भन्ने एउटा ईश्वरीय स्वभाव पनि छ। अथवा दोस्रो कोरिन्थी 5:17 अनुसार भन्ने हो भनेदेखि यदि कोही ख्रीष्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हुन्छ भन्ने त्यो नयाँ सृष्टिको एउटा स्वभाव पनि छ। अथवा यूहन्नाले के भन्छन् भने आफ्नो पत्रीमा, यदि परमेश्वरको जनले चाहिँ पाप गर्दैन भन्ने कुरा जुन उसले त्यहाँनिर कुरा गरेको हामी पाउँछौँ, एउटा नयाँ स्वभावको कुरा गरिरहेको हामी पाउँछौँ है। त्यो एउटा नयाँ स्वभाव, एउटा डिभाइन नेचर हो। तर जबसम्म तपाईँ र म संसारमा हुन्छौँ, यहाँ हुँदाखेरि चाहिँ हामी यो दुईवटा नेचर, दुईवटा स्वभावसँग अथवा आदमको जो स्वभावसँग र परमेश्वरबाट हामीलाई दिएको जुन स्वभाव छ त्यसमा चाहिँ सधैँ नै लडाइँ हुन्छ भन्ने कुरा गरिरहेको छ। यो लडाइँ हुन्छ भन्ने कुरा गर्दा चाहिँ तपाईँ र हामी क्रिस्चियनहरूलाई चाहिँ हिम्मत हार्नुपर्छ भन्ने कुरा चाहिँ सिकाएको होइन। अथवा हामीलाई चाहिँ यस्तो प्रकारले हामी शरीरमा छौँ, लडाइँ भइहाल्छ, हामी त कहाँ गर्न सक्दो रहेछौँ त भनेर एउटा बहाना बनाउनुको लागि चाहिँ यो 7 अध्याय लेखेको होइन। हो, हामी शरीरमा भएकोले गर्दाखेरि कहिलेकाहीँ हामी पाप गरिहाल्छौँ नि भनेर हामीलाई एउटा बहाना बन्नको निम्ति यो कुरा लेखिएको होइन। तर यहाँ चाहिँ एउटा क्रिस्चियन एक्सपिरियन्सको कुरा गर्दैछ, क्रिस्चियनहरूको एउटा अनुभवको कुराहरू त्यहाँनिर पावलले गरिरहेको छ है। यो कुरालाई चाहिँ हामीले सधैँ बुझ्नुपर्छ, किनभनेदेखि तपाईँ र मलाई यहाँनिर चाहिँ एउटा हामी कमजोर हुँदाखेरि, दुर्बल हुँदाखेरि, हामी चुक्दाखेरि, गिर्दाखेरि चाहिँ तपाईँ र मैले रोमी 7 अध्यायलाई उद्धृत गरेर चाहिँ हामीले गरेको खराब कुरालाई हामीले जस्टिफाई गर्नु हुँदैन, अथवा हामीले नराम्रो गरेको कामलाई चाहिँ हामीले कसरी यसलाई चाहिँ एकदमै ठिकै हो, रोमी 7 अनुसार कहाँ सकिन्छ र कहाँ पालन गर्न सकिन्छ र 7 अध्यायमा लेखिहालेको छ, मान्छे त गिरी त हाल्दो रहेछ भन्ने बहाना चाहिँ हामीले 7 अध्यायबाट कहिले पनि लिनु हुँदैन त्यो कुराहरू चाहिँ है। त्यो कुरालाई सधैँ हामीले मनमा राख्नुपर्छ। त्यही भएर त्यहाँनिर वचनमा चाहिँ के छ भन्दाखेरि त्यहाँ अघि हामी गलातीमा पढ्यौँ, यदि तिमीहरू आत्माले डोर्याउँछौ भनेदेखि है तिमीहरू शरीरको अभिलाषा तिमीहरू पुरा गर्न सक्दैनौ। आत्माले तिमीहरू डोर्यायो भनेदेखि चाहिँ तिमीहरू शरीरको अभिलाषालाई तिमीहरू पुरा तिमीहरू जित्नेवाला छौ भन्ने कुरा हामी गरेको हामी पाउँछौँ है। यो जुन चाहिँ एउटा लडाइँ छ, जुन एउटा कन्फ्लिक्ट छ, यसमा चाहिँ तपाईँ र मेरो आफ्नो एउटा बलले, आफ्नो शक्तिले हामी यस्तो गर्न सक्दैनौँ। कसै हामीले त्यस्तो कहिले पनि गर्न सक्दैनौँ। त्यस्तो खालको पापबाट, त्यस्तो खालको खराबबाट चाहिँ मैले यस्तो गर्दा चाहिँ म जित्न सक्छु, मैले यसो गर्दा चाहिँ म विजय पाउन सक्छु भन्ने त्यहाँ कुनै पनि एउटा फर्मुलाहरू केही पनि त्यस्तो छैन है। फर्मुला केही छ भनेदेखि त्यो फर्मुला, त्यो कुरा सूत्र भनेको चाहिँ परमेश्वरको वचनमा मात्रै छ है। संसारमा चाहिँ हामी के फर्मुला पाउँछौँ भनेर चाहिँ मान्छेले एकदमै तपस्याहरू गरिरहेको, मोज मस्तीबाट, संसारको खराब कुराबाट म किन यस्तोमा लागिरहनु भनेर मान्छेहरू जङ्गलतिर गएको, मान्छेहरू एक्लै बिताउन चाहेको, मान्छेहरूले एकदमै आफ्नो शरीरलाई ताडना दिनको निम्ति एकदमै चिसो पानीले नुहाएको, यो संसारमा यस्तो कुराहरू हामी पाउँछौँ। संसारमा चाहिँ त्यसरी मान्छेले कसरी शरीरलाई कन्ट्रोल गर्न खोजिरहेको हुन्छ, आफ्नो शरीरलाई वशमा राख्न खोजिरहेको हुन्छ। तर हामी क्रिस्चियनिटीमा चाहिँ, विश्वासी जगतमा चाहिँ हामी के पाउँछौँ भने यो चाहिँ एउटा अनुभव हो। अनि यो अनुभवमा चाहिँ तपाईँ र मैले केही गरेर होइन, तर त्यसमा चाहिँ तपाईँ र मलाई परमेश्वरकै सहायता चाहिन्छ। अथवा प्रभु येशू ख्रीष्टले पनि भन्नुहुन्छ, तिमीहरूले मबाट अलग रह्यो भने तिमीहरूले केही पनि गर्न सक्दैनौ भनेर उहाँले यूहन्ना 15 अध्यायमा त्यो कुरा उहाँले गर्नुहुन्छ। यदि तिम्रो मबाट अलग भयो भने तिमीहरू फल फलाउन सक्दैनौ। जुन फलको कुरा हामी गऱ्यौँ भने गलाती 5:22 हामी पाउँछौँ। यो सबै एउटा असल काम उत्पादन गर्ने, असल कामलाई चाहिँ त्यसलाई चाहिँ कसरी ल्याउने, त्यो चाहिँ तपाईँ र मेरो एउटा बलले, शक्तिले होइन, तर त्यो सबै कुरा चाहिँ परमेश्वरको अनुग्रहबाट, परमेश्वरको आत्माको सहायताबाट अथवा पवित्र आत्माको डोर्याइबाट हुने कुरा चाहिँ हो है। त्यसको लागि चाहिँ हामीले गर्न सकिहाल्यो भने के गर्न सक्छौँ भन्दाखेरि चाहिँ रोमी 12 अध्यायले भन्छ, तिमीहरूले आफ्नो आफ्नो शरीरलाई तिमीहरूले के गर, परमेश्वरको निम्ति एउटा बलिदानको रूपमा दिइहाल जो भनेको छ। हामीले आफैलाई परमेश्वरको निम्ति दिइहाल्न सक्छौँ, त्यो वेदीमा हामी चढाइदिन सक्छौँ। त्यो वेदी भनेको चाहिँ पुरानो नियममा के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर कुनै पनि जनावर ल्याएपछि त्यसलाई पुरै त्यसलाई मार्नु पर्थ्यो, त्यसलाई चाहिँ त्यो पुरै जल्नु पर्थ्यो। त्यहाँ त्यो जनावरले यो मेरो हो, यो मेरो यो हो, यति चाहिँ म जल्न नपाए हुन्थ्यो भन्ने कुराहरू त्यस्तो हुँदैन थियो है। तर त्यो वेदीमा चाहिँ आइसकेपछि त्यो बलिदान चाहिँ पूर्ण रूपले जलेर जानु पर्थ्यो, पूर्ण रूपले त्यहाँनिर त्यो वेदीमा जानु पर्थ्यो। त्यो वेदीमा जब बलिदान चढाइन्थ्यो त्यो वेदीको बासनाले चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्थ्यो। आज तपाईँ र मेरो जीवन पनि जब प्रभु येशू ख्रीष्टको निम्ति हामी आफैलाई अर्पण गर्छौँ नि, जब हामीले आफैलाई वेदीमा अर्पण गर्छौँ त्यतिखेर चाहिँ कस्तो हुन्छ भन्दा हामीले संसारसँगको एकै मासको नहुने, संसारसँग एउटै बराबरी भएर नजाने त्यो मनसाय तपाईँ र हाम्रोमा आउन सक्छ है। यसमा चाहिँ अब एउटा कुनै पनि हाम्रो बलको ताकतको कुराहरू आउँदैन, यसमा कुनै पनि हाम्रो आफ्नो श्रेयको कुराहरू आउँदैन, तर जे हुन्छ त्यो सबै कुरा परमेश्वरको अनुग्रहमा, परमेश्वरले गर्नुभयो भने परमेश्वरको इच्छामा त्यो कुराहरू हुन्छ है। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। र यस्तो प्रकारले अब यो रोमी 7 अध्याय चाहिँ तपाईँ र मेरो निम्ति एउटा बहाना बनाउनको निम्ति चाहिँ यो लेखिएको होइन, तर रोमी 7 अध्यायमा चाहिँ एउटा क्रिस्चियनको एउटा एक्सपिरियन्स, हामी चुक्छौँ, लड्छौँ भन्ने कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ हामीलाई के सिकाउँदैछ भने हामीले हिम्मत चाहिँ हार्नु हुँदैन। अथवा भनौँ पहिलो यूहन्ना 1 अध्याय अनुसार, 1 अध्यायको कति 9 पद 10 पद अनुसार त्यहाँ के लेखेको छ भने यदि हामीमा पाप छैनौँ भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ, तर यदि हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने चाहिँ उहाँ चाहिँ हाम्रो पाप क्षमा गर्न विश्वासयोग्य र धार्मिक हुनुहुन्छ भनेर लेखिएको छ है। अथवा भन्नुको मतलब चाहिँ के पनि भने कुनै पनि क्रिस्चियनले यसो कहिले भन्नु सक्दैन कि ममा चाहिँ कुनै पनि पाप छैन भन्नु सक्दैन। किन त भन्दाखेरि चाहिँ रोमी 7 अध्याय अनुसार उसँग जहिले पनि त्यो पुरानो नेचर, पुरानो स्वभाव हुन्छ, उसले त्यो केही केही पापहरू गरी पठाउँछ, अनि गरेपछि फेरि एउटा साँचो एउटा क्रिस्चियन एउटा विश्वासीले चाहिँ के गर्छ भनेदेखि ऊ पश्चाताप गर्छ, ऊ फेरि पनि प्रभुमा फर्किन्छ, उसले फेरि आफ्नो पापहरू प्रभुमा उसले मानिलिन्छ। त्यो चाहिँ एउटा साँचो क्रिस्चियनको कुरा उसले त्यसो गर्छ है। यो कुरालाई हामी बुझ्न सक्छौँ। एउटा कुराहरू हामीले धेरैचोटि सुनिरहेको के छ भनेदेखि अहिले पनि हामीले सुन्यौँ, धेरै क्रिस्चियनहरूले त्यसरी बुझ्छ, मैले पनि त्यसरी बुझ्थेँ। हामीले के कुरा बुझ्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ पापीहरूलाई चाहिँ माया गर्नुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ भनेर चाहिँ यो कुराहरू, यस्तो खालको कुराहरू हामीले सुनिरहेको धेरै छ। मैले पनि त्यसरी सुनेको, मैले पनि त्यसरी भनेको होइन। तर वचनमा बाइबलमा चाहिँ के त्यस्तो छ त लेखिएको? के बाइबलमा परमेश्वरले पापीलाई घृणा गर्नुहुन्छ भनेर लेखेको छैन? के परमेश्वरले बाइबलमा चाहिँ परमेश्वरले पापीलाई चाहिँ मायै गरिराख्नुहुन्छ र त्यसको पापलाई चाहिँ घृणा गर्नुहुन्छ भनेर मात्रै लेखेको छ त भन्ने एउटा क्वेसन, एउटा प्रश्न आउँछ है। अनि मैले बाइबलमा जब हामी हेर्दै जाँदाखेरि मैले दुईवटा तिनवटा खण्डहरूमा चाहिँ के पाइरहेको छु भन्दाखेरि चाहिँ सायद त्यो बुझ्नु चाहिँ गलत हो कि भन्ने लाग्यो मलाई है। त्यो कुराको उदाहरण चाहिँ अब हामी कहाँनिर हेर्न सक्छौँ भन्दाखेरि मैले तपाईँहरूको निम्ति भजन सङ्ग्रह 5 अध्यायमा म गइरहेको छु। भजन सङ्ग्रह 5 अध्यायको 5 पदमा म पढ्दैछु है त। भजन सङ्ग्रह 5:5 चाहिँ यस्तो लेखिएको छ, मूर्खहरू तपाईँको दृष्टिमा उभिने छैनन्, कुकर्म गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। जसले दुष्ट काम गर्छ नि त्यस तिनीहरूलाई तपाईँले घृणा गर्नुहुन्छ भनेको छ। दुष्ट कामलाई घृणा गर्छु भन्नु होइन, तर जसले दुष्ट काम गर्दैछ त्यस्ताहरूलाई घृणा गर्नेछु भनेर लेखिएको छ। अर्को ठाउँ पनि छ, मैले तपाईँहरूलाई भजन सङ्ग्रह फेरि पनि अर्को 11 अध्यायतिर म लगिरहेको छु। भजन सङ्ग्रह 11 अध्यायमा जब तपाईँ र म जान्छौँ। 11:5 पदमा यस्तो लेखिएको हामी पाउँछौँ। 11:5 पदमा चाहिँ के लेखेको छ भनेदेखि, परमप्रभुले धर्मी जनलाई जाँच्नुहुन्छ, तर दुष्टलाई र अत्याचार रुचाउनेलाई उहाँको मनले घृणा गर्दछ। कसलाई घृणा गर्छ अरे? जसले दुष्ट काम गर्छ, जसले अत्याचारलाई रुचाउँछ, त्यस्ताहरूलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ भनेर लेखेको छ है। परमेश्वरले चाहिँ गर्नेहरूलाई घृणा गर्दै हुनुहुन्छ। परमेश्वरले त्यो मान्छेले घृणा गर्यो, त्यो मान्छे छ, त्यो मान्छेलाई चाहिँ परमेश्वरले केही नगरेर त्यसलाई चाहिँ माया गरिराखेर चाहिँ त्यसले गरेको दुष्ट कुरालाई चाहिँ उहाँले घृणा गरेको भन्ने छैन। तर जुन मान्छेले खराब गर्छ नि, जुन मान्छेले दुष्ट गर्छ नि, त्यो मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? उहाँले घृणा गर्नुहुन्छ। त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा अब पुरानो नियममा पनि हामी पाउँछौँ। जुन मान्छेले परमेश्वरको पवित्रताको कुरामा अथवा उहाँको महानताको कुरामा जब कुनै पनि मान्छेले, जब हामी दोस्रो सामुएलमा जाँदाखेरि के पाउँछौँ भनेदेखि त्यो एउटा मान्छेलाई परमेश्वरले है ती ठाउँको ठाउँ उहाँले मार्नुभयो, किनभने उसले चाहिँ परमेश्वरको सन्दुकलाई हेर्न खोजिरहेको थियो, परमेश्वरको सन्दुकलाई थाम्न खोजिरहेको थियो। परमेश्वरको सन्दुक चाहिँ कति धेरै पवित्र छ। परमेश्वरको सन्दुक भनेको चाहिँ परमेश्वरको एउटा कृपा आसन त्यहाँ छ, त्यसलाई रक्षा गर्ने परमप्रभु आफै हुनुहुन्छ। अर्को शब्दमा भन्नु भने परमेश्वरको सन्दुक परमेश्वर उहाँ हुनुहुन्छ है। अनि त्यसमा चाहिँ मान्छेले जब हात लाउन खोज्दाखेरि परमेश्वरले त्यसलाई के गर्नुभयो भन्दाखेरि त्यसलाई ती ठाउँको ठाउँ परमेश्वरले मार्नुभयो। परमेश्वरले त्यहाँ यसो कहिले पनि भन्नु भएन, त चाहिँ राम्रै छ तर तैँले गर्नै आँटेको चाहिँ राम्रो छैन भन्नु भएन। तर जसले गरेको छ परमेश्वरले त्यसलाई उहाँले त्यहाँ दण्ड दिनुभयो। तपाईँले त्यस्तै एउटा घटना अर्को फेरि पनि प्रेरित कर्म 5 अध्यायमा जानुभयो भने पाउनुहुन्छ, जसको विषयमा चाहिँ के लेखेको छ भने तिमीहरूले चाहिँ कसरी हामीलाई होइन, तर तिमीहरूले परमेश्वरलाई झुट बोलिरहेका छौ, तिमीहरूले पवित्र आत्मालाई झुट बोलिरहेका छौ। परमेश्वरले झुटलाई घृणा गरिराखेको छैन, तर त्यहाँनिर चाहिँ त्यो दुईजना मान्छेहरू त्यहाँ ठाउँको ठाउँ मरेको तपाईँ पाउनुहुन्छ है। यो कुराले गर्दाखेरि यस्तो प्रकारले हामीले यो खालको एउटा सेन्टिमेन्टल टाइप भनौँ, यो खालको एउटा भावनात्मक कुरा भयो, अथवा यसलाई अलिकति के भन्छ भनेदेखि सफ्ट कर्नर टाइप भयो, अथवा कतै एउटा यसो परमेश्वरले माया गर्नुहुने मान्छेलाई भन्ने खालको त्यो कहिले पनि त्यस्तो राख्नु हुँदैन। परमेश्वरले चाहिँ हरेक दुष्ट मान्छेलाई उहाँले घृणा गर्नुहुन्छ। कहिले पनि परमेश्वरले घृणै गरिराख्नुहुन्छ। परमेश्वर चाहिँ दुष्टहरूसँग दिनौँ रिसाउनुहुन्छ भनेर भजन सङ्ग्रहमा अर्को ठाउँमा पनि त्यो कुरा लेखिएको छ। परमेश्वरको इच्छा चाहिँ के छ भने दुष्टले आफ्नो मार्ग छोडोस्, दुष्टले आफ्नो खराब कुरा छोडोस् र परमप्रभुका फर्कोस् भन्ने कुरा गरिएको हामी पाउँछौँ। र यस्तो दुष्ट मान्छेहरू चाहिँ कहाँ छन् भन्दाखेरि चाहिँ यी दुष्ट मानिसहरू चाहिँ नरकमा उनीहरू पुग्छन् है। र यो प्रकाश 21:8 लेखेको छ, ज्यानमाराहरू, घिनलाग्दाहरू, व्यभिचारीहरू, त्यो सबै मान्छेहरू हो। त्यो चाहिँ उनीहरूले गरेको कामलाई केन्द्र के अरे त्यसलाई चाहिँ व्याख्या नगरेर त्यो मान्छेहरूकै कुरा गर्दछ। त्यस्तो मान्छेहरू त कहाँ अरे नरकमा परमेश्वरले हाल्नुहुन्छ है। यो कुरा सायद हामीले यो कुरा चाहिँ अलिकति यस्तो चाहिँ होइन रहेछ है वचनअनुसार भनेर पनि बुझ्नुपर्छ होला, किनभने यस्तो खालको विचारहरू धेरैचोटि आएको छ। परमेश्वरले चाहिँ पापलाई चाहिँ घृणा गर्नुहुन्छ, तर परमेश्वरले चाहिँ त्यो पाप गर्ने मान्छेलाई चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुरा त्यो चाहिँ खासै वचनअनुसार गलत हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेहरूले पश्चाताप गर्नुपर्छ, मान्छेहरू पापबाट फर्किनुपर्छ है। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। र हुन्छ, अब हामी अहिले मैले तपाईँहरूको निम्ति यति नै बताउन चाहेँ। अरू पनि दाजुभाइहरूले अब अझै पनि छ यहाँनिर पावलले जुन कुरा भनिरहेको छ, म व्यवस्थासँग सहमत हुन्छु भन्ने कुराहरू किन गरिरहेको, किन तिमीले त्यसो भनिरहेको भन्ने कुराहरू पनि हामी हेर्दै जान्छौँ। हुन्छ, मैले समय बचाउनको लागि अलिकति म जम्प पनि गरिहालेँ, किनभने अब हामीसँग खालि 29 मिनट मात्रै छ, 29 मिनट मात्रै छ। मैले तपाईँहरूलाई अलिकति फेरि बताउन चाहेँ। यहाँ पावलले के भनिरहेका छन् भनेदेखि 16 पददेखि जो आज हामीले पढेका छौँ, तर जे म जान्दिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ भने म त्यससँग सहमत हुन्छु भन्ने कुरा गर्दछ। अब यहाँ चाहिँ के हो भन्दाखेरि समस्या चाहिँ व्यवस्थाको होइन, समस्या प्रब्लम भनेको चाहिँ परमेश्वरको व्यवस्थाको होइन। किनभने पावलले चाहिँ यहीँ 7 अध्यायमा धेरैचोटि यो व्यवस्थालाई एकदमै डिफेन्ड गरिरहेको छ, बचाउने काम गरिरहेको छ। उनले भनिरहेको छ व्यवस्था असल छ, उनले भनिरहेका छन् व्यवस्था पवित्र छ भनिरहेका छन् है। अनि उनले त्यो व्यवस्थालाई चाहिँ डिफेन्ड गर्ने काम गर्दैछन्। व्यवस्था आफैको चाहिँ, व्यवस्था इटसेल्फ है, उसको आफैको चाहिँ गलत छैन भन्ने कुरा गर्दैछ। र यहाँ पावलले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ यदि मैले, उनले के भन्छन् यहाँनिर भन्दाखेरि, यदि तर जे म जान्दिनँ चाहदिनँ त्यही म गर्छु भने व्यवस्था असल रहेछ भने म त्यससँग सहमत, किनभने व्यवस्थाले चाहिँ लेखेको हुन्छ, तैँले लोभ नगर्नु भनेर लेखेको हुन्छ। अनि पावलले चाहिँ लोभ गर्यो। लोभ गर्दाखेरि चाहिँ पावलले भन्छ मैले लोभ नगर्नु पर्थ्यो, तर पनि मैले लोभै गरिरहेको छु। र म के कुरासँग म सहमत हुँदैछु भनेदेखि ओ व्यवस्थाले त साँच्चै नै यो कुरा लोभ गर्नु पाप हो, लोभ नगर्नु भनेको छ। व्यवस्थाले चाहिँ त्यो पापलाई देखाइदिने काम गरेको छ, र त्यो पापलाई त्यो व्यवस्थाले देखाउने काम गरिरहेको छ, तर म गरिरहेको छु भनेदेखि चाहिँ म चाहिँ व्यवस्थासँग सहमत छु। मेरो समस्या चाहिँ व्यवस्थासँग छैन, अथवा म चाहिँ व्यवस्थासँग मेरो आपत्ति छैन, म व्यवस्थासँग मैले व्यवस्थाको दोष लगाउने मैले काम गरेको होइन, तर मैले चाहिँ आफै चाहिँ के गर्दैछु भनेदेखि व्यवस्थाले जे कुरा नगर भन्छ, जे कुरा गर्नुपर्छ भन्छ, त्यो कुराहरूमा म चुकिरहेको छु, विफल भइरहेको छु भने त्यो चाहिँ व्यवस्थाको गलत छैन भनेर यहाँ पावलले भनिरहेको छ है। किनकि यहाँनिर भन्दछ यहाँ, किनकि म त्यससँग सहमत हुन्छु भनेर पावलले भन्छन्। 17 पदले भन्छ, तब त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ भनेर भन्छ। अनि यहाँनिर यो जुन चाहिँ पावलले अलिकति कारण के खुलाउँछ भन्दा चाहिँ मैले किन त्यसो गर्दैछु त, किन मैले व्यवस्थासँग चाहिँ सहमत भइरहेको छु अनि म चाहिँ कसरी फेरि पाप पनि गर्दैछु भन्ने कुराको उसले अलिकति कारण खुलाउँछ। अनि उसले यहाँ के भन्छन् भने त्यो गर्ने त म होइन रहेछु, तर पाप पो रहेछ भनेर भनेको हामी पाउँछौँ। यहाँ चाहिँ तपाईँ र मैले दुईवटा कुरा पाउँछौँ, एउटा म भन्ने शब्द पाउँछौँ, एउटा पाप भन्ने शब्द पाउँछौँ। मैले त्यो गरेको होइन भनेको के हो, तर पाप चाहिँ ममा छ, म भित्र भएको त्यो बास गरेको त्यसले चाहिँ गर्दैछ भनेको चाहिँ के हो, यो कुरा हामी बुझ्यौँ है। यहाँनिर पावलले जुन चाहिँ म भन्ने जुन मैले गरेको छैन भनेको चाहिँ पावलले यो चाहिँ पावलले एउटा नयाँ स्वभावको, एउटा डिभाइन नेचरको, प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि अनन्त जीवन पाएको स्वभावको, अथवा त्यो जो मानिस ख्रीष्टमा छ त्यो नयाँ सृष्टि भएको मानिसको, अथवा जुन मान्छेको विषयमा भन्छ त्यसले परमेश्वरकोबाट जन्मेकोले पाप गर्दैन भन्ने जुन कुरा गर्छ त्यो चाहिँ म हो, त्यो डिभाइन नेचर हो, त्यो चाहिँ ईश्वरीय स्वभाव हो। त्यसले चाहिँ के गर्दैन अरे, त्यो गर्ने चाहिँ म होइन है भन्दछ। हामीलाई कहिले पनि त्यो डिभाइन नेचरले, परमेश्वरले दिएको कुराले चाहिँ हामीलाई पाप गर्न लगाइराख्दैन, हामीलाई पाप गर्नको निम्ति आकर्षित बनाइराख्दैन। तर पावलले भन्छ तर ममा बास गर्ने त्यो पाप रहेछ। त्यो पाप चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ एउटा ओल्ड नेचर हो, त्यो चाहिँ पुरानो स्वभाव हो। पावलले भनिरहेका छन् मैले गरेको छैन, न्यू नेचरले, नयाँ स्वभावले चाहिँ गरिरहेको छैन, तर त्यो पुरानो स्वभावले चाहिँ मलाई फेरि पाप गर्नको लागि ढेकालेर लगिरहन्छ भन्ने कुरा यहाँ पावलले गरिरहेको हामी पाउँछौँ 17 पदमा। तर म भित्र जो बास गर्छ भन्ने कुराहरू गरेको छ। तर यो इङ्ग्लिसमा हेर्दाखेरि which dwelleth in me भन्ने जुन कुरा गरेको छ, which dwells in me, जस्तै म भित्र बास गर्छ भन्ने बित्तिकै पाप चाहिँ अब हाम्रोमा भित्र हुन्छ भन्ने जस्तो बुझिन्छ। तर यहाँ चाहिँ के भनेदेखि यो चाहिँ एउटा पाप जो छ, अनि पाप चाहिँ हाम्रो कस्तो छ भन्दा एउटा शरीरको कुरा पनि आउँछ, किनभने त्यो 18 पदमा भन्छ मेरो शरीरभित्र कुनै असल कुरा बास गर्दैन भन्ने कुरा पावलले गरिरहेको छ है। अनि शरीर चाहिँ कस्तो भनेदेखि यो यस्तो खालको एउटा प्लेटफर्म हो, यस्तो खालको एउटा के हो भन्दाखेरि यस्तो खालको एउटा अपरेसन गर्ने ठाउँ हो जहाँनिर चाहिँ पापको क्रियाकलापहरू हुन्छन् है। अनि त्यसमा चाहिँ पुरै पापको एक्टिभिटिजहरू हुन्छन्, त्यसको क्रियाकलापहरू हुन्छन्। अनि यो चाहिँ पावलले पुरानो स्वभावलाई नै उसले रेफर गर्दै बताउँदै गरेको हामी पाउँछौँ। ल हुन्छ, मैले यति भने, तपाईँहरू अगाडि बढ्दै जानुहोस्।
मलाई यो 17 अध्यायकोमा अलिकति जोड्न मन पर्यो। मैले यहाँ भेटाएँ, तब त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप हो रहेछ जो म भित्र बास गर्दछ भनेर। यो एफिसीको पुस्तक 4:22 देखि म पढिदिन्छु। यहाँनिर यस्तो लेखिएको छ, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मानिसलाई फालिदेऊ र जो धोकापूर्ण लालचहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूपअनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ। यहाँनिर 25मा, त्यसै कारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काको अङ्गहरू हौँ। रिसाऊ तर पाप नगर। घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्, शैतानलाई ठाउँ नदेऊ। कसरी हामी पाप गर्छौँ? जब हामी शैतानलाई ठाउँ दिन्छौँ अनि पाप गर्छौँ। काइनले पनि शैतानलाई ठाउँ दिएर उसले पाप गरे, हत्या गर्यो। मोशाको व्यवस्थामा हत्या भनेको त पाप हो भनेको छ। र हामीले जब शैतानलाई ठाउँ दिन्छौँ हामी पाप गर्छौँ। रिसाएर मान्छेले पाप गर्छ। घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको रिस मरोस् भनेको छ, किनभने मानिसको शरीरमा उहिले उहिले कुराहरू याद हुन्छ क्या, बिर्सेर पनि कुन बेला याद आइहाल्छ अनि हामीले प्याच्चै भनिहाल्छौँ, गरिहाल्छौँ। त्यो चाहिँ पाप हो भन्छ, हामी गर्छौँ। तर त्यसलाई चाहिँ पुरानो मानिस भन्छ। नयाँ मानिस जो चाहिँ परमेश्वरको धार्मिकता जुन पहिरो भनेको छ, नयाँ मानिसलाई ठाउँ दियो, परमेश्वरलाई ठाउँ दियो भने हामी पापबाट अलग हुन्छौँ भनेर भन्नु खोजेको नि। हुन्छ, म यति नै राख्न चाहन्छु।
हुन्छ, हामी अघि मर्कस अङ्कलले हामीलाई जुन प्रश्न गर्नुभयो एकदमै राम्रो असल प्रश्न गर्नुभयो। अनि भाइ सिमनले पनि त्यसको धेर थोर मात्रामा राम्रोसँगले त्यसलाई एक्सप्लेन गर्नुभयो। व्यवस्था किन असल छ भन्ने जुन प्रश्न गर्नुभयो, हामीले सुरुको दिनमा जब रोमी 7 अध्याय पढ्दै गयौँ, पढ्दै जाँदाखेरिमा हामीले एउटा उदाहरणलाई लिएर व्यवस्था एउटा ऐना जस्तो हो, ऐनाले मान्छेको कसरी अनुहारमा भएको धुलो देखाउँछ तर पुस्दैन भन्ने कुरा हामीले त्यो उदाहरणबाट थाहा पायौँ। अनि म एउटा सत्य घटनामा आधारित एउटा विशेष गरी म प्राय जसो वचनहरू बोल्दाखेरिमा उदाहरण दिएर यस्तो हो है भन्ने, यही नै होइन तर यस्तो हो है भनेर चाहिँ अलिकति एक्सप्लेन गर्न मन लाग्छ। यो सत्य घटनामा आधारित एउटा तपाईँहरूलाई प्रसङ्ग जोड्न चाहे। अमेरिकामा हामी गाडी कुदाउँछौँ, गाडी कुदाउँदाखेरिमा बाटामा स्ट्रिट लाइटहरू हुन्छ, स्पिड लिमिट हुन्छ होइन। अनि मैले एउटा देखेको एउटा डकुमेन्ट्री हेर्दाखेरिमा के पाएँ भन्दाखेरिमा चाहिँ एउटा बुढो भएको हजुरआमाले चाहिँ पछाडिपट्टि 4जना प्यासेन्जर लिएर यात्रा गरिरहेको थियो रहेछ। अनि यात्रा गर्दै जाँदाखेरिमा उसले, हामीलाई थाहा छ युएस इन्टरस्टेट 94, I-94 हुन्छ, 70 हुन्छ, अनि त्यहाँबाट त्यस पछाडि युएस हाइवे फाल्टै हुन्छ, त्यहाँदेखि 20 स्पिड लिमिट 20 हुन्छ। अनि त्यहाँबाट त्यो हजुरआमाले चाहिँ युएस हाइवेमा चाहिँ 20को लिमिट थियो अरे, 20 युएस हाइवेमा 20 मात्रै कुदाइरहेको रहेछ अरे। अनि पछाडिबाट पुलिसले पक्रियो। अनि पछाडिबाट पुलिसले पक्रिसकेपछि उसलाई के भन्यो अरे भन्दाखेरिमा चाहिँ तिमीले किन यसरी 20 मात्रै कुदाएको, तर पोस्टेड लिमिट त यहाँनिर 55 हो, तिमीले किन 20 मात्रै कुदाएको भनेर। अनि उसले भनेर त्यहाँ त 20 लेखेको छ त, त्यो त मैले त 20 मात्रै देखेँ त भनेर। अनि पुलिसले भन्यो अरे यो 20 चाहिँ यो युएस हाइवे 20 नम्बर भनेको हो, तिमीलाई 20 50 के अरे 20 कुदाउनु भनेको होइन भनेर। अनि त्यस पछाडि फर्केर उसले पुलिसले भन्यो यो पछाडिको प्यासेन्जरहरू चाहिँ किन डराएर आएको, यस्तो त्रासित भइरहेको छ त भनेर भन्दाखेरिमा चाहिँ ए भनेपछि मैले अघि भर्खरै हामी पनि भर्खरै I-94बाट यहाँ आएको भनेपछि मैले I-94 कुदाइराखेको, I-94मा मैले 94 कुदाइराखेको छु भनेर भन्यो। अनि उसले के स्वीकार गर्यो भन्दाखेरिमा चाहिँ त्यो लेखेको कुरा त्यहाँ भएको कुरा, त्यो पोस्ट गरेको कुरा चाहिँ गलत होइन रहेछ, तर मैले गरेको कुरा चाहिँ, मैले गरेको निर्णय चाहिँ गलत रहेछ, होइन, गलत रहेछ भन्ने कुरालाई चाहिँ, भन्ने कुरा त्यहाँबाट सन्देश पायो कि। अनि अघि यहाँनिर पावलले पनि म व्यवस्थासँग सहमत छु, अब जस्तै हामीले म जे गर्न चाहन्न त्यही गर्छु, त्यसले देखाउँछ कि म व्यवस्था राम्रो छ भनेर सहमत छु भन्ने कुरा चाहिँ हामीलाई व्यवस्थाले सेफ्टी दिन्छ, हामीलाई सिक्योर गराउँछ, हामीलाई दिशा, के अरे, सही हो, कुन सही हो कुन गलत हो भन्ने कुरालाई स्पष्ट गराउँछ। जस्तै उदाहरणको लागि कुनै ठाउँमा "Do not touch wet paint" भनेको छ भने, वालमा वेट पेन्ट भनेको छ भने हामीलाई झन् छु छु हुन्छ। त्यहाँ लेखेको छैन भने के हुन्छ भन्दाखेरिमा चाहिँ हामीलाई लेखेको छैन भने हामीलाई त्यहाँ वास्तै हुँदैन। लेखेको छैन, त्यहाँनिर कुनै पनि वार्निङ साइन दिएको छैन। जस्तै do not enter भनेको छ, do not enter भनेको छ भने हामीलाई त्यहाँ लेखेको छ भने इन्टर गर्न मन लाग्छ, अनि लेखेको छैन भने फेरि हामीलाई फेरि मतलबै हुँदैन। त्यसै कारणले गर्दाखेरिमा अनि पावलले म व्यवस्थासँग सहमत छु, म गलत काम गर्छु, तर म त्यसलाई गलत भनेर चिन्छु। व्यवस्था गलत हुन्थ्यो भने उसले आफूले गरेको कामलाई गलत ठाने थिएन। पावलले आफूले गलत गरेको गलत हुन्थ्यो भने उसले गरेको कामहरू, उसले जति पनि जस्तो कामहरू गर्यो, त्यो गरेको कामहरू चाहिँ उसलाई गलत लाग्दैन थियो, होइन? अनि हरेक समय र दिनहरूमा व्यवस्था आफैमा चाहिँ गलत होइन। अनि अर्को उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। जस्तै हामी मानिसको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ कतिचोटि हामी एउटा अर्को उदाहरण ऐनालाई लिउँ, होइन? ऐनालाई जब हामी हेर्छौँ, जब सफा भयो भने हामी अनुहारलाई देख्छौँ, कम्प्लेन गर्दैनौँ। जब ऐनामा धुलो छ भने हामी ऐनालाई, धुलो सरीको ऐनालाई हेरेर हाम्रो अनुहार हेर्न देख्न चाहन्छौँ। त्यस्तो खालको हाम्रो मान्छेको स्वभाव हुन्छ। तर के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ पहिला ऐनालाई पुस्नु पर्यो, होइन? अनि मात्र आफ्नो अनुहार देखिन्छ। भन्नुको मतलब चाहिँ हामीले व्यवस्था गलत हो, यो यो हो भनेर जानुभन्दा पनि व्यवस्थालाई पहिला अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो, यसले के फाइदा दिन्छ, यो मेरो लागि यो कतिको महत्त्वपूर्ण छ, यसले मेरो जीवनमा कतिको, मेरो विश्वासको यात्रामा कतिको महत्त्वपूर्ण खेल खेलेको छ भन्ने कुरालाई त्यो अनुसारले जानु पर्यो। त्यसरी नै अनि मात्र मान्छेले भित्र भएको स्वभावलाई थाहा पाउँछ। यसरी अब हरेक कुरालाई यो गलत हो, त्यो गलत हो भन्दै गयो भने चाहिँ त्यही कुरालाई चाहिँ रियलाइज गरेको छ यहाँ पावलले चाहिँ। त्यही कुरालाई चाहिँ उसलाई भित्र कुराहरू मैले जे गर्न चाहन्छु, जे नगर्नु भनेको चाहिँ त्यही गर्न मलाई भित्री कुराहरूले उत्साहित गराउँछ, ऊर्जा दिन्छ मलाई, होइन? त्यस्तै प्रकारले हाम्रो विश्वासी जीवनमा पनि जे नगर्नु भनेको छ त्यो प्रकारको त्यो कामहरू गर्नको लागि ऊर्जा दिन्छ। अनि यो चाहिँ अघि दाजु टाइटसले भनिरहनु भएको थियो, त्यो बहाना त्यसरी बनाउनु हुँदैन हामीले। यो शरीर र आत्माको लडाइँमा शैतानले मलाई प्रयोग गर्यो, मलाई जित्यो भनेर त्यसरी बहाना बनाउनु हुँदैन। तर त्यसलाई अझै कसरी, होइन, यात्रामा अघि बढ्नको निम्ति झन् अझै त्यसलाई अझै बुझेर ए यस्तो रहेछ, उस्तो रहेछ भनेर अगाडि बढ्नको लागि चाहिँ कसरी हामीले त्यसरी अगाडि बढ्नुपर्छ। तर बहाना बनाएर होइन, सही कुरा गलत कुरा छुट्याउनको लागि व्यवस्था छ। व्यवस्थाले हामीलाई सही कुरा गलत कुरा न्याय दिन्छ, आफैमा असल छ, त्यही कुराले नै हामीलाई कसरी अघि बढ्न सहायता गर्छ भन्ने कुरालाई हामीले यसरी बुझ्नुपर्छ है त। धन्यवाद।
यो 18लाई अलिकति फोकस गर्नु मन पर्यो मलाई। यहाँ पावलले किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पुरा गर्न चाहिँ म पाउँदिनँ भनेर पावलले भनेको छ। अब यहाँनिर हामीले प्रष्ट मात्रामा बुझ्छौँ कि जब मान्छेले शरीरको कामहरू चाहिँ आफ्नो जीवनमा प्रकट गर्छ, त्यो कारणले चाहिँ मान्छेले पाप गर्छ। जब शरीरको काममा मैले लोभ, लालच, व्यभिचार, रिस मेरो जीवनमा प्रकट गर्छु, त्यो चाहिँ पाप हो भनेर बाइबल धर्मशास्त्रले भन्छ। अनि जुन आत्माको काम चाहिँ म गर्दिनँ, जे असल छ त्यो असल चाहिँ आत्माको कामहरू, आत्मिक फलहरू म गर्दिनँ, त्यसलाई म पुरा गर्न चाहिँ म पाउँदिनँ। यदि मैले आत्मिक कामहरू मेरो जीवनमा गरिनँ भने त म त पापै मात्रै गरिरहने भएँ भनेर पनि मैले बुझेँ।
हामीले अहिले 18 पद गर्नुभयो, टाइटस दाजुले 16-17मा एउटा दुईटा मान्छेको स्वभाव, दुई प्रकारको, एउटा पुरानो स्वभाव, पापमय स्वभाव, हामीले 16, 17, 18 पदमा हामी हेर्न सक्छौँ। र हामीले नयाँ स्वभाव जो प्रभु येशूबाट हामीले रिजेनेरेसन हुँदाखेरि, हाम्रो आत्माको पुनर्स्थापना गर्दाखेरि हामीले पायौँ, त्यो नयाँ स्वभाव हामीले पाएको छौँ। अनि 19 पदमा जुन एउटा सङ्घर्षको यहाँ कुरा पावलले बताउँदछन्, जो एउटा नयाँ स्वभाव र पुरानो स्वभाव, एउटा पापमय स्वभावको आत्माले चाहिँ राम्रो गर्न चाहेको, तर त्यो पुरानो स्वभाव जो शरीरले चाहिँ पापतर्फ लगेको, त्यो एउटा 19 पदमा हामी देख्छौँ। म जे राम्रो गर्न चाहन्छु त्यो गर्दिनँ, तर जे खराब गर्न चाहन्न त्यही गर्छु। एउटा आत्माले गर्न चाहेको कुरा राम्रो चाहँदा चाहँदै पनि त्यो शरीरको एउटा पुरानो स्वभावले त्यतापट्टि धकालेको अवस्था, एउटा युद्धलाई हामी यहाँ देख्छौँ 19 पदमा। अनि 20 पदमा गएर चाहिँ पावल के बताउँदैछन् भन्दाखेरि, यदि म आफूले नचाहेको काम गर्छु भने त्यो म होइन, तर म भित्र बस्ने पाप हो। यो भित्री कुरा, एउटा भित्री कुराको एउटा पाप, इन्डवेलिङ सिन, भित्री एउटा हरेक व्यक्तिको लुकेको त्यो पाप हुन्छ, त्यो भित्र एउटा सङ्घर्ष भइरहेको हुन्छ। अनि त्यसलाई जित्ने कुरा छ। अनि त्यो जित्ने चाहिँ तपाईँ हामीले पवित्र आत्माको सहायतामा, एउटा निर्भरतामा, पवित्र आत्माको, उहाँको एउटा निर्भरतामा हामी त्यो 8 अध्यायमा हामी पढ्छौँ। तर यहाँ 7 अध्यायमा त्यो कुरा पावलले बताइरहेको छ। हाम्रो जुन भित्री सङ्घर्ष, हामी राम्रो गर्न खोज्छौँ, हामी नयाँ जन्म हामीले पाएको छौँ, पवित्र आत्माको सहायताले हामी त्यसलाई जित्छौँ, त्यो जित्ने कुरा छ। हामी 8 अध्यायमा त्यो हेर्छौँ। यहाँ विशेष चाहिँ हामीले जुन एउटा पढिरहेको छौँ, 20 पदमा आएर पावलले यो पदहरूमा जब मैले राम्रो गर्नै खोज्दैछु तर नराम्रो भइहाल्छ, म जे गर्न चाहन्छु त्यो हुँदैन भन्ने त्यो बाहिरको व्यवस्था, त्यो व्यवस्थाले होइन, व्यवस्थाको कुनै त्यो जुन मैले नराम्रो जुन एउटा अवस्था छ त्यो व्यवस्थाको कारणले होइन, व्यवस्था बाहिरी हो, व्यवस्थाले त राम्रो गरेको छ, त्यो जुन एउटा अवस्था छ त्यो व्यवस्थाले होइन, व्यवस्था असल हो भन्ने कुरामा चाहिँ पावल आइपुगेको छन्। यहाँ बताउँदछन् व्यवस्था असल छ, व्यवस्थाको केही छैन त्यो, तर भित्री कुरा के किन यो देखाउँदैछन् भन्दाखेरि चाहिँ तपाईँ हामीले अलिकति के त्यसलाई हिस्टोरिकल एउटा ऐतिहासिक तपाईँको कन्ट्याक्ट सन्दर्भलाई हामीले यहाँ त्यतिखेर अघि हाम्रो सलमान ब्रदरले बताउनु भयो होइन, उहाँले बताइ पनि रहनु भएको थियो किन लेख्यो, कसलाई लेख्यो। अनि टाइटस दाजुले नि अलिकति जोड्नु भयो त्यहाँ, त्यो चाहिँ अघिल्लो हप्तामा पनि यहुदी र त्यहाँ चाहिँ तपाईँको अन्य जाति ग्रिकहरू थियो त्यहाँ विश्वासीहरूलाई लेखिएको। त्यहाँनिर के हुन्छ त भन्दाखेरि उनीहरूले यहुदीहरूले चाहिँ के गर्थे, उनीहरूले टोरालाई चाहिँ होइन, टोरा भन्थ्यो उनीहरूको व्यवस्थाको ल, उनीहरूले चाहिँ बाहिरी, उनीहरू के थियो भन्दाखेरि भित्री भन्दा पनि बाहिरी, उनीहरूले चाहिँ बाहिरी पालन गरेर व्यवस्था, त्यो लिखित व्यवस्था अनुसार चाहिँ उनीहरू एकदम प्राथमिकता दिएको थियो। उनीहरूले भित्री कुराहरूलाई कति कुरा हामी देख्छौँ नि, मत्ती 23 को हामीले त्यो फरिसीहरू होइन शास्त्रीहरूसँग पनि हामी त्यहाँ देख्छौँ प्रभु येशूले होइन त्यहाँ भनेको, उनीहरूसँग तर्क गरेको, उनीहरूले प्रभु येशूलाई फसाउनको लागि कति कुरा भित्री कुरा देखाउन खोजिराखेको प्रभु येशूले पनि हामी धेरै त्यो कुराहरू हामी देख्छौँ। मत्ती 23 मा त्यहाँ हामी देख्छौँ होइन। अनि भित्री कुराहरू चाहिँ सबै भित्री कुराहरू, समस्या चाहिँ भित्री हो होइन, त्यही कुरा पावलले पनि यहाँ ल्याउँदैछन्। त्यो यहुदीहरूले चाहिँ के, उनीहरूले चाहिँ एउटा भित्रीबाट भन्दा पनि उनीहरूले चाहिँ बाहिरीको एउटा उनीहरूले चाहिँ एकदम प्राथमिकता दिएको थियो। उनीहरूले चाहिँ भित्रीको पापी स्वभावलाई कम महत्त्व दिन्थे, होइन? तर बाहिरी चाहिँ उनीहरूले बाहिरीबाट चाहिँ चोखिनु खोज्थे। त्यो कुरा त्यतिखेर भइरहेको थियो। अर्को कुरा ग्रिक उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि उनीहरूको जब तपाईँको एलेक्जेन्डर the great उनीहरूले जब ग्रिकको साम्राज्य आए, ग्रिको रोमन एउटा ग्रिक फिलोसफीले चाहिँ ग्रिकको एउटा दर्शनले चाहिँ एउटा उनीहरूले ग्रिकहरूले चाहिँ विश्वास गर्थे भन्दाखेरि चाहिँ तपाईँको राम्रो कुराले चाहिँ नराम्रोलाई जित्ने उनीहरूले तर्क गर्थे। एउटा रिजनले चाहिँ उनले राम्रो गरेर राम्रो जान्नु, राम्रो गर्नु भन्ने कुरा चाहिँ त्यो एउटा ग्रिको रोमनमा चाहिँ त्यो एउटा उनीहरूको एउटा फिलोसफी थियो, दार्शनिक, त्यो कुराले चाहिँ प्रभाव परेको थियो। अनि तर पावलले यहाँ के बताउँदैछन्, त्यो दुइटै गलत हो। हाम्रो समस्या भित्र छ, तपाईँको बाहिरी होइन। राम्रो गरेर हामी सक्दैनौँ, हामीले जति राम्रो गरे पनि हामीले सक्दैनौँ, हामी मान्छेले सक्दैनौँ। तर यो चाहिँ परमेश्वरको काम हो। हामी त्यो 8 अध्यायमा पढ्छौँ, जब अघि ब्रदर सालमन ब्रदरले अलिकति जोड्नु भयो त्यो कुरा चाहिँ हामी कसरी जित्छौँ त अब भन्ने कुरा चाहिँ हामीबाट सक्दैनौँ। हामी आफै पवित्र हुन सक्दैनौँ, हामी पापलाई आफै हामी जित्न सक्दैनौँ। तर पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको निर्भरमा त्यो कुरा चाहिँ हामी फल फलाउन सक्छौँ, हामीले जित्न सक्छौँ पापलाई। तर हाम्रो यो सङ्घर्षको बारेमा चाहिँ यो भनेको पावलले चाहिँ यहाँ के चाहिँ बताउनु खोजेको भन्दाखेरि तपाईँको त्यो जुन उनीहरू एउटा ग्रिकहरूले चाहिँ त्यो एउटा प्रभाव परेको अवस्था थियो त्यतिखेर। अनि यहुदीहरू एकदम टोरालाई उनीहरूको व्यवस्था, बाहिरी व्यवस्थालाई उनीहरूले एकदम महत्त्व, एउटा प्राथमिकता दिएको थियो। तर भित्र कुरा, यो सबै कुराको जड समस्या चाहिँ भित्री कुरा है, हाम्रो यो एउटा ओल्ड नेचर है, यो चाहिँ हाम्रो समस्या हो। र हामी आफै यो नेचरबाट यसलाई हटाउन सक्दैनौँ, हामीले यसलाई चाहिँ हामी जित्न सक्दैनौँ। तर हामीलाई चाहिँ कसको आवश्यकता छ, होइन? प्रभु यीशुको आवश्यकता छ, पवित्र आत्माको आवश्यकता छ। उहाँबाट चाहिँ हामी जित्न सक्छौँ। तर व्यवस्थाले हामी यो समस्याबाट हामी पार गर्न सक्दैनौँ, जित्दैनौँ। तर व्यवस्थाले चाहिँ हामीलाई देखाइदियो, त व्यवस्था चाहिँ असल छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ 20 पदमा। त्यही भएर हामीले 16देखि 20 पदमा हेऱ्यो भने चाहिँ हामीले यो कुरा चाहिँ पावलले जुन त्यतिखेर त्यो भइरहेको थियो, त्यो कुरालाई चाहिँ यो बाहिरी कुराहरूले असल भए तापनि, व्यवस्था असल भए त तिमीहरूले यहुदीहरूले त्यो एउटा प्राथमिकता दिए तापनि, तर भित्री कुराहरू जुन छ त्यो कुरा हटाउँदैन, व्यवस्थाले देखाइ चाहिँ दिन्छ। त्यो भएर म व्यवस्था त असल रहेछ, तर म भित्र भएको चाहिँ कारण, त्यो भित्र भएको एउटा पुरानो स्वभाव चाहिँ त्यो चाहिँ एउटा समस्या है मान्छेको। यो समस्या चाहिँ भित्री हो, बाहिरी होइन, व्यवस्था होइन, असल छ व्यवस्था, यो चाहिँ पुरानो स्वभाव हो भनेर चाहिँ यो ग्रिकहरूले पनि उनीहरूले त्यो एउटा तर्कमा विश्वास गर्थे, राम्रो गर्ने, राम्रो गर्दा गर्दा चाहिँ नराम्रोलाई जित्ने एउटा त्यो कुरामा विश्वास गर्थे उनीहरूले, त्यसको प्रभाव परेको थियो। त्यो कुरा बताउन, त्यो कुरा चाहिँ क्लियर यहाँनिर के भन्दाखेरि व्यवस्थाले पनि त्यो भित्री कुरा हटाउँदैनन्, देखाइदिन सक्छ, व्यवस्था असल छ, किनभने व्यवस्थाले त्यो हामीलाई पाप गर्न लागेको होइन, त्यो भित्र त्यसको एउटा पावर शक्ति भित्र छ, त्यसको पापको, त्यसले हामीलाई गराइरहेको छ। तर त्यसको अब त्यसको चाहिँ त्यसलाई चाहिँ कसरी जित्ने भन्दा चाहिँ हामीले 8 अध्यायमा गएर चाहिँ एउटा पवित्र आत्मामा कसरी हामीले त्यसलाई जित्न सक्छौँ, पवित्र जीवन जित्न, त्यो कुराहरू हामी त्यो पाउन सक्छौँ 8 अध्यायमा। यहाँ चाहिँ सङ्घर्ष गरेको हामी देख्छौँ। हुन्छ, मैले यति नै जोडेँ। अब समय पनि अरू कसैको 2 मिनट रहेछ, केही जोड्नु छ भने जोड्नु होला।
आज हामीले 15 पद 16 पददेखि 20 सम्म हामीले पढ्यौँ। अब 15 पददेखि 20 सम्म नै यसको एउटा भाव चाहिँ के छ भन्दाखेरि एउटै एउटै कुरा गर्दै जान्छ पावलले, होइन? म जे कुरा गर्न चाहन्न त्यही म गरिपठाउँछु, जे कुरा मैले गर्नुपर्छ त्यो कुराहरू ममा इच्छा हुन्छ तर म त्यो गर्दिनँ भन्ने कुराहरू त्यो सबै पदहरूमा उसको एउटा आइडिया भनौँ, उसको एउटा भाव भनौँ, एउटै एउटै नै हामी देख्छौँ त्यहाँनिर है। त्यसले गर्दाखेरि अब यसको चाहिँ के हो भन्दाखेरि चाहिँ भाव चाहिँ हामी के थाहा पाउँछौँ भनेदेखि चाहिँ हामीमा एउटा दुईवटा स्वभावहरू हुन्छ। परमेश्वरले हामीलाई उद्धार गर्नुभएको छ, अनि अर्को कुरा चाहिँ अनि हाम्रो उद्धार अझै पनि हुनु बाँकी छ। जस्तो हामीलाई रोमीको पत्रीले भन्छ, हामीले विश्वास गरेको समयदेखि उता हाम्रो उद्धार नजिकै छ भन्ने कुरा गरेको छ। त्यो उद्धार नजिकै भनेको चाहिँ के हो भन्दा चाहिँ जुन बेला प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, तपाईँ र मलाई उहाँले आफ्नो पासमा लानुहुन्छ। उहाँले आफ्नो पासमा लाँदा चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँ र मैले यो पापको सङ्घर्ष तपाईँ र मैले गरिराख्नु पर्दैन। पापको जस्तो अहिले रोमी 7 अध्यायमा भनिरहेको छ, त्यसको एउटा अनुभवमा भएर हामी जानु पर्दैन, अथवा हामी त्यतिखेर चाहिँ पापको उपस्थितिबाट पनि हामी पूर्ण रूपले हामी अलग हुन्छौँ है। अहिले तपाईँ र म चाहिँ पापले घरिघरि लडाउन खोजिरहेको हुन्छ, घरिघरि हामी उठिहाल्छौँ, फेरि पश्चाताप गर्छौँ। पावलले चाहिँ आफ्नो विषयमा के भन्छ भने म चाहिँ खास चाहिँ ख्रिस्टसँग टाँगिएको व्यक्ति हो भन्छ नि गलाती उनले 2:20 मा। म जिउँदिनँ तर ख्रिस्ट चाहिँ ममा जिउनुहुन्छ भन्ने कुरा गर्छ। त्यो नयाँ साइडको मान्छे, त्यो नयाँ स्वभावको मान्छेले चाहिँ त्यो खालको काम गर्ने गर्छ, होइन? तर जब हामीले तर एउटा समय आउँछ, हामी जो उद्धार नजिकै छ, हामी ख्रिस्टको अवाईलाई जब हामी उहाँको पासमा जान चाहिँ यो सबै समस्याहरूबाट तपाईँ र म मुक्त हुन सक्छौँ है। यो भाव आजको हामीले देख्यौँ र अब हामी अर्को पालि चाहिँ कसरी 21 पददेखि सायद हामीहरू अगाडि बढ्नु पर्ला जस्तो लाग्छ मलाई है। हामीले त हाम्रो अघि हाम्रो ब्रदर सालमनले पनि कति कुराहरू तलको भागहरू उहाँले हेरिसक्नुभयो, सायद 21 पददेखि तल हेऱ्यो भनेदेखि अलिकति त्यहाँ चाहिँ त्यो व्यवस्थालाई धेरैवटा नामहरू दिएको छ। कुनै बेला व्यवस्थालाई के भन्छ भनेदेखि एउटा व्यवस्था, यहाँ एउटा व्यवस्था म पाउँछु भन्छ 21 पदमा है। अनि फेरि 22 पदमा परमेश्वरको व्यवस्था भन्ने कुरा हामी पाउँछौँ। फेरि 23 पदमा अर्कै व्यवस्था भन्ने पाउँछौँ। त्यही 23 पदमै फेरि पापको व्यवस्था भन्ने कुराहरू पाउँछौँ। अलिकति यो के हो, यसको अलिकति भिन्नताहरू हामीले अलिकति अर्को हप्ता प्रभुको इच्छा भयो भने हामी हेर्नेवाला छौँ है त। हुन्छ, आजको हामी सायद यति नै राख्छौँ होला। अब कसैले प्रार्थना गर्नुहुन्छ होला, प्रार्थना गरेर भन्नुहोस् त।
दाजु, लेस देन 2 मिनट्स, अलिकति यसलाई सायद अर्को पालि जाँदैन होला कि, अलिकति भनिदिनु मन लाग्यो। यो अहिले जति पनि खण्डहरू हामीहरूले हेऱ्यौँ, सुन्यौँ, क्रुसद्वारा धर्मी ठहरिएको मानिस किन अझै सङ्घर्ष गरिरहेको छ अथवा किन सङ्घर्ष गर्छ भन्ने प्रश्नको एउटा पेरिफेरीमा बसेर त्यही प्रश्नको आसपासमा रहेर हामीहरूले कुराहरू गऱ्यौँ। हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो व्यक्तिगत जीवनमा हामीले के अनुभूति गरिरहेको छौँ, हामीले के अनुभव गरिरहेको छौँ, हाम्रो व्यक्तिगत विश्वासी जीवनमा रोमी 7 अध्याय पढ्दाखेरि हामीले त्यसलाई कसरी लिइरहेको छौँ? म अझै सङ्घर्ष गर्छु, के म साँचो विश्वासी होइन? कतिचोटि मान्छे डराउँछ कि यो कुराहरू सुनेर, तर यो खण्डले एउटा सान्त्वना दिन्छ। पापसँग लडाइँ गर्ने एउटा जुन जीवन छ त्यो चाहिँ एउटा चिन्ह हो। एफिसी 2 अध्यायको 1 पद र 5 पदमा, विशेष गरेर 1 पदमा त्यो एउटा उद्धार नपाएको मान्छेको विषय पढिदिनु पर्यो पख्नै, त्यसो गर्दा अझै मजा आउँछ होला। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यहाँ एउटा मान्छे चाहिँ मरिरहेको मान्छे छ। हाम्रो चाहिँ के थियो त भन्दा हामी मरेको मान्छे थियो। यसको मतलब मरेको मान्छेले के गर्न सक्ने नै होइन। तर यहाँ 7 अध्यायमा चाहिँ के पाइरहेको छौँ हामीहरूले भन्दाखेरि यहाँ त सङ्घर्ष पो गरिरहेको छ, लडाइँ पो गरिरहेको छ, लडाइँ गरिरहेको छ। अब हेर्नु त, भनेपछि He is saved. अथवा चाहिँ जो मान्छेले चाहिँ म राम्रो गर्नु खोज्छु तर म चाहिँ मैले गल्ती गरिरहेको छु, मैले सकिनँ भन्ने कुराको चेतनामा आउँछ, त्यो पवित्र आत्माले उसलाई कायल बनाएर एउटा रिजेनेरेटेड भएको निश्चयतामा लगिरहेको छ। उद्धार भएको मान्छेको निश्चयतामा, किनभने मरेको मान्छेले त थाहा पाउँदैन, लडाइँ त गर्ने कुरै आएन, आफूले आफूलाई त्यो उठाउनु त सक्दैन। त्यसपछि हाम्रो अपराध र पापमा मरेको मान्छे थियो हामी, तर अहिले चाहिँ आएर के भइरहेको छ? सङ्घर्ष गरिरहेको छ, लडाइँ गरिरहेको छ। अनि यस कारणले गर्दाखेरि मृत मानिस त्यहाँ लड्नु सक्दैन, जीवित मानिस लड्छ। तर अर्कोतर्फ फेरि यो खण्डले चेतावनी पनि दिँदैछ हामीलाई, सङ्घर्षलाई स्वीकार गर्नु, पापसँग सम्झौता गर्नु भन्ने कुरालाई हामीहरूले लिनु हुँदैन। जस्तो मानिलिउँ मैले सङ्घर्ष गरिरहेको छु, पापसँग सम्झौता गरेँ भन्ने होइन, तर मैले सङ्घर्ष गरिरहेको छु, पापसँग मैले सम्झौता चाहिँ गरेको छैन। भनेपछि पापलाई मैले लिएको छैन, मैले जे गरेँ, पावलले जे गरिरहेको छ सम्झौता गरेको छैन। He is fighting, उसले लडाइँ गरिरहेको छ, तर उसले सम्झौता गरेको छैन। हाम्रो दैनिक जीवनमा पनि ठिकै छ नि त, भइहाल्यो त, रोमी 7 अध्याय छँदैछ नि भनेर पापलाई सामान्य बनायो भने चाहिँ रोमी 8को जयवन्तको भजन अथवा जयवन्तको पत्र चाहिँ के हुन्छ, हामीहरूले बुझेको हुँदैन, त्यो मान्छेको उद्धारै नभएको मान्छे पुग्छ। फेरि रोमी 8को 1 अध्यायमा ऊ समावेश हुँदैन। यस कारणले गर्दाखेरि मैले 7 अध्यायको सङ्घर्ष मैले गरिरहेको छु भने म जीवित मान्छे भइसक्यो, ख्रिस्टमा मैले जीवन पाइसकेको छु भनेपछि म लडाइँ गरिरहेको छु। भनेपछि 8 अध्यायको 1मा चाहिँ अब ख्रिस्टमा उनीहरूलाई दण्डको आज्ञा छैन भन्ने कुरामा म एसुरेन्स भएँ, म पक्का भएँ, उहाँको हत्केलामा के भयो, म त्यो भित्र परेँ, म सुरक्षित भएँ। अनि यो कुरा यहाँनिर बताइरहेको छ। यस कारणले जुन पनि हामीहरूले अहिले क्रुसद्वारा धर्मी बनाएको मान्छेहरूको एउटा जुन सङ्घर्ष छ, यो उद्धार पाएको मान्छेहरूको, रिजेनेरेट भएको मान्छेहरूको जुन चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद जस्तो लाग्छ, त्यो पदको विषयमा यहाँनिर हामीहरूले चाहिँ एउटा रिजेनेरेट भएको मान्छेहरूको सङ्घर्षको विषयमा कुरा गरिरहेको छ। यस कारणले गर्दा योसँग डराउनु पर्ने कुरा केही छैन, तर पापसँग सम्झौता गर्ने कुरा चाहिँ सबैभन्दा खतरा कुरा हो। र यदि कसैले पनि पापसँग सम्झौता गर्छ भने चाहिँ रोमी 8को आनन्द र रोमी 8को महिमाको कुराहरू छ, त्यहाँनिर चाहिँ जुन आशा छ अथवा चाहिँ त्यहाँ जयवनको जितेको कुरा छ, र 8को 28, 29, 30 पदको जुन एउटा त्यहाँ परमेश्वरमा एउटा अलरेडी ग्लोरिफाइड भएको हामी छौँ, परमेश्वरको दृष्टिकोणबाट चाहिँ हामी बाँचिसकेका छौँ, उहाँको हातमा सुरक्षित छौँ, त्योबाट वञ्चित हुन्छ फेरि। त्यस कारणले गर्दा रोमी 7 त्यति नै महत्त्वपूर्ण छ, ताकि रोमी 8को आनन्दलाई अनुभव गर्न सक्छौँ अथवा चाहिँ त्यो हाम्रो लागि निश्चयता हुनसक्छ। र हाम्रो आजको जुन यो कुराबाट हामीले यो कुरा सिक्नुपर्छ, एउटा हाम्रो जीवनमा चाहिँ एउटा प्र्याक्टिकल अनुभव भनौँ अथवा चाहिँ एउटा हाम्रो जीवनमा यो हाम्रो एप्लिकेसन भनौँ न, बुझ्नुको लागि त्यसरी लिनुपर्छ। हुन्छ दाजु, कन्टिन्यू गर्नुहोस्।